साथीहरू, नेपाललाई साँच्चीकै नेपाल एउटा स्वर्गको टुक्रा हो भन्थे मान्छेहरूले, साँच्चै साबित भएको छ आजको यो रुकुम पूर्व जिल्लाको यो चौरी खर्क भन्ने ठाउँमा आइसकेपछि साँच्चै नै यो वास्तविक नै नेपाल एउटा सुनको टुक्रा नै हो। हेर्नुहोस्, एकदम तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो ठाउँ एकदम रमाइलो छ, एकदम रमणीय छ। यहाँ चाहिँ आज घुम्न धेरैजनाहरू आउनुभएको छ। आज यो शनिबारको दिनमा पारेर आज धेरै जिल्लाहरूबाट, धेरै ठाउँहरूबाट यो ठाउँमा मान्छेहरू आउनुभएको छ। तपाईँहरू पनि एकचोटि आउनुहोला यो ठाउँमा। एकदम यो चाहिँ आजको असारको आज 28 गते होइन, आजको असारको 28 गते एकदम घुम्नै पर्ने ठाउँ हो यो। एकदम प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँ। यहाँ आइसकेपछि यो चाहिँ यहाँ आइसकेपछि चाहिँ यहाँका पीर व्यथाहरू भुलाउने ठाउँ एउटा। अहिले मान्छेहरूले चाहिँ विभिन्न यस्ता ठाउँहरूको खोजी भइरहेको छ। यो ठाउँ एकदम महत्त्वपूर्ण ठाउँ छ। यो प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँ छ। यो ठाउँ घुम्नको लागि छुटाउनै नहुने ठाउँ मध्येको एक हो जस्तो लाग्छ मलाई। तपाईँहरू पनि यहाँ चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पनि चाहिँ यहाँ यो ठाउँमा जाउँ जाउँ जस्तो लाग्छ। पक्कै पनि तपाईँहरू एकदम आएर यो ठाउँको प्राकृतिक सौन्दर्यको भरिपूर्ण ठाउँलाई चाहिँ एकचोटि तपाईँहरू पनि आएर यो ठाउँको सौन्दर्यतालाई ग्रहण गर्नुहोस्। यो ठाउँमा आएर घुम्नुहोस्। यो ठाउँ भनेको हजुरहरू घुम्नै पर्ने ठाउँ हो। एकजना नेपालीहरू, प्रत्येक नेपालीहरू जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ आएर हेर्नै पर्ने ठाउँ हो। यो भिडियो हेरिसकेपछि कति बेला जाउँ जाउँ भन्ने पक्कै तपाईँहरूको मनमा हुनसक्छ। त्यसलाई चाहिँ मेटाउनको लागि यो ठाउँमा आएर यो ठाउँ कस्तो रहेछ भनेर यो ठाउँको दृश्यलाई अवलोकन गर्नको लागि हजुरहरूले 2-4 दिनको टाइम छुट्याएर, टाढा हुनुहुन्छ भने 2-4 दिनको टाइम छुट्याउनुहोस्, नजिक हुनुहुन्छ भने एक दिनमै यहाँ आउन सकिन्छ। यो रुकुम जिल्लाको एउटा लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वमा पर्ने यो चौरी खर्क भन्ने ठाउँ। यहाँ गाईहरू चरिरहेका छन्। मान्छेहरू यहाँ आफ्नै धुनमा आफ्नै तालमा एकदम मस्त तरिकाले चाहिँ उहाँहरू मनोरञ्जन लिइराख्नु भएको छ। यो एउटा मानिस जन्मिसकेपछि विभिन्न ठाउँहरूको घुम्नुपर्छ, विभिन्न ठाउँहरूको अध्ययन अवलोकन भ्रमण गर्नुपर्छ। साँच्चै यो स्वर्ग भनेको कहाँ हो भन्छन् मान्छेहरू। स्वर्ग भनेको साथीहरू यही नै हो जस्तो लाग्छ मलाई। एकदम हेर्नुहोस्, चारैतिर बादलहरू नाचेको छ, आकाश खुलेको छ, अहिले फुलहरू फुलेका छन्। यो हेर्न सक्नुहुन्छ टाढा मान्छेहरू धेरै त्यहाँ चाहिँ घुमिराख्नु भएको छ। यी तपाईँहरूलाई मैले देखाइरहेको छु। अनि म तपाईँहरूलाई यो पुरै भिडियो चाहिँ यो ठाउँको सम्पूर्ण भागहरू देखाउने प्रयास गरिरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूलाई सेयर, सब्सक्राइबर गर्न, कमेन्ट गर्न नभुल्नुहोला। आदरणीय साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईँहरू पनि यो ठाउँमा अवश्य पनि घुम्न आउनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। फेरि पनि म तपाईँहरूलाई त्यस्ता ठाउँहरू देखिएमा, यस्ता मनोरञ्जनात्मक दृश्यहरू यो ठाउँबाट देखिएमा तपाईँहरूलाई यस भिडियो मार्फत फेरि जोड्ने प्रयास गर्नेछु। तपाईँहरू प्रतीक्षा गरेर धैर्यताका साथ यो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।